आजको भिडियोमा म तपाईहरुको लागि वर्कसिट तयार गर्दा, कार्य विवरण तयार गर्दा त्यसको एडजस्टमेन्टमा दिएको शीर्षकहरूलाई एडजस्टमेन्ट पार्टमा कुन साइडमा पोस्टिङ गर्ने, डेबिटमा गर्ने कि क्रेडिटमा गर्ने, र ट्रायल ब्यालेन्स पार्टको डेबिटमा गर्ने कि क्रेडिटमा गर्ने, त्यो शीर्षकहरूसँग सम्बन्धित भिडियो लिएर आएको छु। यो भिडियो च्याप्टर 8 अस्मिता पब्लिकेसनको च्याप्टर 8 वर्कसिट कार्य विवरण तालिकासँग के छ, सम्बन्धित छ। यो भिडियो हामी 10 कलम वर्कसिट बनाउँदा पनि काम लाग्छ र 12 कलम वर्कसिट बनाउँदा पनि के हुन्छ, काम लाग्छ। त्यसैले यसलाई राम्रोसँग हेरिदिनु र लाइक तथा सब्सक्राइब गरिदिनु। अब यहाँ यो वर्कसिट जुन हुन्छ त्यो वर्कसिट हामी यसको लागि क्वेसन के हुन्छ, ट्रायल ब्यालेन्स हुन्छ र त्यसको तल के दिएको हुन्छ, एडिसनल इन्फर्मेसन दिएको हुन्छ, जसलाई एडजस्टमेन्ट पनि भनिन्छ। अब यो दुवैलाई समायोजन गरेर हामीले के गर्नुपर्छ, 10 कलम वा 12 कलम वर्कसिट जुन क्वेसनमा सोधेको हुन्छ त्यो बनाउनु पर्छ, हैन। अब मानिलिने कि तपाईहरुको त्यो ट्रायल ब्यालेन्सको तल क्लोजिङ स्टक दिएको छ। के दिएको छ, पहिला यहाँ म लेखिदिइरहेको छु वर्कसिट कार्य विवरण तालिका तयार गर्दा एडिसनल इन्फर्मेसनमा दिएको शीर्षकहरूलाई एडजस्टमेन्ट र ट्रायल ब्यालेन्समा समायोजन पोस्टिङ गर्ने तरिका। अब फर्स्टमा के दिन सक्छ, क्लोजिङ स्टक। यदि हामी यो वर्कसिट तयार गरिरहेको छौँ, त्यो 10 कलम वा 12 कलम कुनै पनि वर्कसिट तयार गरिरहेको छौँ र त्यो वर्कसिटको क्वेसनमा ट्रायल ब्यालेन्सको तल क्लोजिङ स्टक दिएको छ। अब यसलाई एडजस्टमेन्टमा कहाँ राख्ने हो, यसलाई हामीले एडजस्टमेन्ट पार्टमा के गर्नुपर्छ, डेबिट र क्रेडिटमा राख्नुपर्छ। कहाँ राख्ने हो, डेबिट र क्रेडिटमा राख्ने हो। अब तपाईहरु भन्नुहुन्छ कि सर तपाई त भन्नुहुन्छ कि यो एडिसनल इन्फर्मेसनमा दिएको शीर्षक दुई ठाउँमा के हुन्छ, पोस्टिङ हुन्छ, एडजस्टमेन्ट पार्टमा पनि हुन्छ र ट्रायल ब्यालेन्स पार्टमा पनि हुन्छ। तर जुन शीर्षकको सम्बन्धित शीर्षकहरू ट्रायल ब्यालेन्समा दिएको हुँदैन, त्यस्तो शीर्षकहरूलाई हामीले के गर्नुपर्छ, ट्रायल ब्यालेन्समा पोस्टिङ नगरेर एडजस्टमेन्ट पार्टको नै डेबिट र क्रेडिटमा के गर्नुपर्छ, पोस्टिङ गर्नुपर्छ। र यसलाई कहाँ पोस्टिङ गर्ने हो, यदि क्लोजिङ स्टक दिएको छ भने एडजस्टमेन्ट पार्टको डिआर र सिआर मा पोस्टिङ गर्ने। अब अर्कोमा के दिन सक्छ, outstanding expenses, outstanding एक्सपेन्सेस। यदि कुनै पनि खर्चमा आउटस्ट्यान्डिङ दिएको छ, जस्तै स्यालेरी आउटस्ट्यान्डिङ दिएको छ, रेन्ट आउटस्ट्यान्डिङ दिएको छ, क्यारेज आउटस्ट्यान्डिङ दिएको छ, इन्सुरेन्स आउटस्ट्यान्डिङ दिएको छ, एडभर्टाइजमेन्ट आउटस्ट्यान्डिङ दिएको छ, कुनै पनि खर्चमा के दियो? आउटस्ट्यान्डिङ दियो एडिसनल इन्फर्मेसनमा भने यसलाई एडजस्टमेन्ट पार्टको के गर्नुपर्छ? सिआर साइडमा पोस्टिङ गर्नुपर्छ। कहाँ पोस्टिङ गर्ने हो? एडजस्टमेन्ट पार्टको सिआर साइडमा पोस्टिङ गर्ने हो। र ट्रायल ब्यालेन्स पार्टको कुन साइडमा पोस्टिङ गर्ने हो? डिआर मा पोस्टिङ गर्ने हो। एडजस्टमेन्ट पार्टको कहाँ गर्ने? सिआरमा। र ट्रायल ब्यालेन्स पार्टको कहाँ गर्ने? डिआरमा गर्ने। एडजस्टमेन्ट पार्टको सिआर र ट्रायल ब्यालेन्स पार्टको डिआरमा पोस्टिङ गर्ने। तर यदि जुन शीर्षकमा यो आउटस्ट्यान्डिङ दिएको छ र त्यो शीर्षक ट्रायल ब्यालेन्समा दिएको छैन भने के गर्नुपर्छ? एडजस्टमेन्ट कुनै डेबिटमा र एडजस्टमेन्ट कुनै के गर्ने? क्रेडिटमा पोस्टिङ गर्नुपर्छ। त्यस्तै अब यहाँ 3 नम्बरमा के दिन सक्छ? Prepaid expense. यदि एडिसनल इन्फर्मेसनमा के दियो? प्रिपेड एक्सपेन्स दिदियो भने यसलाई के गर्नुपर्छ? के गर्ने हो? एडजस्टमेन्ट पार्टको डेबिटमा पोस्टिङ गर्ने हो। कहाँ गर्ने? एडजस्टमेन्ट पार्टको डेबिटमा पोस्टिङ गर्ने र ट्रायल ब्यालेन्स पार्टको क्रेडिटमा पोस्टिङ गर्ने। एडजस्टमेन्टको डिआर र ट्रायल ब्यालेन्स पार्टको सिआरमा पोस्टिङ गर्ने। जस्तै प्रिपेड स्यालेरी दिएको छ, प्रिपेड वेज दिएको छ, प्रिपेड इन्सुरेन्स दिएको छ, कुनै पनि खर्चमा प्रिपेड दिएको छ भने के गर्ने? यसलाई एडजस्टमेन्टको डेबिटमा पोस्टिङ गर्ने र ट्रायल ब्यालेन्सको सम्बन्धित शीर्षक जहाँ हुन्छ नि त्यसको सामने के गर्नुपर्छ? सिआरमा पोस्टिङ गर्नुपर्छ। अब यहाँ यो एडजस्टमेन्ट पार्टको सिआर र ट्रायल ब्यालेन्स पार्टको के गरी डिआरमा पोस्टिङ, जताततै पोस्टिङ गर्नु हुँदैन। कहाँ पोस्टिङ गर्ने हो? त्यसको जुन शीर्षकमा यो आउटस्ट्यान्डिङ दिएको हुन्छ त्यो शीर्षकको सामने पोस्टिङ गर्नुपर्छ। कहीँ पोस्टिङ गर्न पाउँदैन। सम्बन्धित शीर्षकको सामने के गर्नुपर्छ? पोस्टिङ गर्नुपर्छ। यदि सम्बन्धित शीर्षक दिएको छैन भने के गर्ने? ट्रायल ब्यालेन्स एडिसनल इन्फर्मेसनलाई एडजस्टमेन्ट पार्टको नै डेबिट र क्रेडिटमा के गर्ने? पोस्टिङ गर्ने। अब त्यस्तै के दिएको छ? डिप्रिसिएसन दिएको छ। के दिएको छ? डिप्रिसिएसन अन फिक्स एसेट्स दिएको छ भने यसले के गर्नुपर्छ? एडजस्टमेन्टको डेबिट र ट्रायल ब्यालेन्स पार्टको सम्बन्धित एसेट्सको सामने के गर्नुपर्छ? क्रेडिटमा पोस्टिङ गर्नुपर्छ। एडजस्टमेन्टको डिआर र ट्रायल ब्यालेन्सको सिआरमा पोस्टिङ गर्ने। अब यो कहिलेकाहीँ ट्रायल ब्यालेन्समा के दिन सक्छ? प्रोभिजन फर डिप्रिसिएसन दिन सक्छ। के दिन सक्छ? प्रोभिजन फर डिप्रिसिएसन वा एक्युमुलेटेड डिप्रिसिएसन दिन सक्छ। त्यो अवस्थामा हामीले यो जुन डिप्रिसिएसन दिएको हुन्छ एडिसनल इन्फर्मेसनमा, त्यो ट्रायल ब्यालेन्सको डेबिटमा लेख्नुपर्छ। तर त्यो एडिसनल इन्फर्मेसनमा कहाँ लेख्ने? एडिसनल इन्फर्मेसनलाई कहाँ लेख्ने? एडजस्टमेन्टको डेबिटमा पोस्टिङ गर्ने, तर ट्रायल ब्यालेन्स पार्टमा एसेट शीर्षकको सामने पोस्टिङ नगरेर कहाँ गर्नुपर्छ? कहाँ गर्नुपर्छ? एक्लुमेटेड डिप्रिसिएसन दिएको हुन्छ र वा प्रोभिजन फर डिप्रिसिएसन दिएको हुन्छ भने त्यसको सामने के गर्नुपर्छ? पोस्टिङ गर्नुपर्छ। बुझ्नुभयो कि भएन? जस्तै यो एडिसनल इन्फर्मेसनमा डिप्रिसिएसन दिएको छ र ट्रायल ब्यालेन्समा फिक्स एसेट दिएको छ, त हामीलाई कुनै टेन्सन छैन। एडिसन इन्फर्मेसनमा दिएको डिप्रिसिएसनलाई के गर्ने? एडजस्टमेन्टको डेबिटमा र सम्बन्धित एसेटको सामने के गर्ने? क्रेडिटमा पोस्टिङ गर्ने। यसमा कुनै टेन्सन छैन। तर यदि ट्रायल ब्यालेन्समा एक्लुमेटेड डिप्रिसिएसन दिएको छ वा प्रोभिजन फर डिप्रिसिएसन दिएको छ भने त्यो अवस्थामा हामीले यो डिप्रिसिएसनलाई ट्रायल ब्यालेन्स पार्टमा सम्बन्धित एसेटको सामने क्रेडिटमा नलेखेर कहाँ लेख्नुपर्छ? एक्लुमेटेड डिप्रिसिएसन वा प्रोभिजन फर डिप्रिसिएसन दिएको हुन्छ, त्यो शीर्षकको सामने के गर्नुपर्छ? राख्नुपर्छ। अब बुझ्नुभयो? यहाँ लेखिदिरहेको छु। यदि यहाँ नोटमा नोट, यदि ट्रायल ब्यालेन्स पार्टमा एक्लुमेटेड डिप्रिसिएसन वा प्रोभिजन फर डिप्रिसिएसन दिएको छ भने डिप्रिसिएसन लाई एसेट को शीर्षकमा नभई प्रोभिजन फर डिप्रिसिएसन वा एक्लुमेटेड डिप्रिसिएसन शीर्षकमा सीआर साइडमा पोस्टिङ गरिन्छ। अब बुझ्नुभयो? यो ट्रायल ब्यालेन्स पार्टमा यदि एक्लुमेटेड डिप्रिसिएसन दिएको छ, प्रोभिजन फर डिप्रिसिएसन दिएको छ भने डिप्रिसिएसन जुन एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ त्यो डिप्रिसिएसनलाई एसेटको शीर्षकमा पोस्टिङ गर्नु हुँदैन। त्यसलाई कहाँ पोस्टिङ गर्ने? प्रोभिजन फर डिप्रिसिएसन वा एक्लुमेटेड डिप्रिसिएसन जुन दिएको छ हैन ट्रायल ब्यालेन्स पार्टमा, त्यही शीर्षकको सामने के गर्ने? सीआरमा यसलाई के गर्नुपर्छ? पोस्टिङ गर्नु पर्छ। अब बुझ्नुभयो? अब त्यस्तै प्रोपोजेड डिभिडेन्ड दिएको छ भने यसलाई के गर्नुपर्छ? प्रोपोजेड डिभिडेन्ड दिएको छ भने यसलाई पनि एडजस्टमेन्ट पार्टको नै डेबिट र एडजस्टमेन्ट पार्टको नै के गर्नुपर्छ? क्रेडिटमा पोस्टिङ गर्नुपर्छ। कहाँ पोस्टिङ गर्ने? एडजस्टमेन्ट पार्टको डिआर र सीआरमा पोस्टिङ गर्ने। अब त्यस्तै एडभान्स इन्कम दिएको छ, के दिएको छ? एडभान्स इन्कम दिएको छ भने के गर्ने? एडभान्स इन्कम दिएको छ भने के गर्नुपर्छ? एडभान्स इन्कमलाई एडजस्टमेन्ट पार्टको कहाँ राख्ने? सीआरमा राख्ने र ट्रायल ब्यालेन्सको कहाँ राख्ने? सम्बन्धित शीर्षकको डिआरमा राख्ने। एडजस्टमेन्टको सिआर र ट्रायल ब्यालेन्स को डिआरमा पोस्टिङ गर्ने। अब त्यसै के हुन्छ? ब्याड डेप्ट हुन्छ। के हुन्छ? त्यही त, त्यसैको बारेमा कुरा गरिरहेको छु। यदि अब के दिएको छ? प्रोभिजन फर ब्याड डेप्ट दिएको छ। एडिसनल इन्फर्मेसनमा के दिएको छ? यो माथिको मिटाए हुन्छ। ल, डस्टर कहाँ छ? कहाँ राख्नु भएको छ? यहाँ। ल, धन्यवाद। ल, अब यो माथिको यो मेटाइरहेको छैन, यो मात्र के त्यो माथिको शीर्षक मैले मेटाइदिएँ, तपाईँहरूले सारिसक्नु भएको होला। अब यहाँ 7 नम्बरमा अब के दिएको छ? ब्याड डेप्ट। के दियो? ब्याड डेप्ट दियो एडिसनल इन्फर्मेसनमा। भने के गर्ने यसलाई? एडजस्टमेन्ट को डिआर र ट्रायल ब्यालेन्समा डेप्टर, जहाँ के दिएको हुन्छ? जुन शीर्षकमा डेप्टर दिएको छ, के दिएको छ? डेप्टर दिएको छ, त्यसको सामने के गर्नुपर्छ? सिआरमा पोस्टिङ गर्ने। ल, यो जुन शीर्षकहरू छ, यो शीर्षक बाहेक अरू पनि शीर्षकहरू आउँछ, हिडन एडिसनल इन्फर्मेसनहरू पनि हुन्छ। अनि त्यो हामीले जब टेक्स्ट बुकको ओल्ड is गोल्डको प्रब्लमहरू सोल्भ गर्छौँ अनि जुन एडिसनल इन्फर्मेसनहरू आउँछ त्यसलाई कसरी समायोजन गर्ने त्यो भिडियोहरूमा हामी के गर्छौँ त्यसलाई हेर्छौँ। तर बेसिक प्राय सबै हिसाबहरूमा के हुन्छ? यसको यो क्लोजिङ स्टक हुन्छ, आउटस्ट्यान्डिङ एक्सपेन्सहरू हुन्छ। अब आउटस्ट्यान्डिङ एक्सपेन्स भनेको जति संसारको जति पनि एकाउन्टमा पोस्टिङ हुने जति पनि एक्सपेन्स हुन्छ त्यो सबै एक्सपेन्स के भयो? यसैमा आइहाल्यो, हैन? त्यस्तै प्रिपेड एक्सपेन्स दिएको छ, हैन, दिएको हुन्छ, त्यो सबै यसै अन्तर्गत आउँछ। त्यस्तै डिप्रिसिएसन दिएको छ, हैन, त्यस्तै प्रपोजेड डिभिडेन्ड दिएको छ, एडभान्स इन्कम दिएको हुन्छ, अनि त्यस्तै ब्याड डेप्ट दिएको हुन्छ, एप्रिसिएसन पनि दिएको हुन्छ। अब हामी यो डिप्रिसिएसनबाट के गर्न सक्छौँ? एप्रिसिएसन एडिसनल इन्फर्मेसन एप्रिसिएसन दिएको छ भने त्यसलाई कसरी समायोजन गर्छौँ यसैबाट पत्ता लगाउन सक्छ कि सक्दैन? कमन सेन्स गर्नु के गर्नुपर्छ? लगाउनु पर्छ। यो डिप्रिसिएसन दिएको छ भने फिक्स एसेट्समा के गर्ने? फिक्स एसेट्समा डिप्रिसिएसन दिएको छ भने एडजस्टमेन्ट पार्टको डिआर ट्रायल ब्यालेन्सको सिआरमा पोस्टिङ गरिन्छ। तर एप्रिसिएसन दिएको दिइदियो भने के गर्नुपर्छ? एडजस्टमेन्टको सिआर र ट्रायल ब्यालेन्सको डिआरमा पोस्टिङ गर्नुपर्छ। म यहाँ लेखिदिइरहेको छु 8 नम्बरमा एप्रिसिएसन, हैन, एडजस्टमेन्टको कहाँ लेख्ने? एडजस्टमेन्ट को सिआर र ट्रायल ब्यालेन्सको डिआरमा पोस्टिङ गर्ने। अब हैन, यो एडजस्टमेन्ट पार्टको डिआर र ट्रायल ब्यालेन्सको सिआरमा हामी पोस्टिङ गरिरहेको छौँ। अब यसबाट एडजस्टेड ट्रायल ब्यालेन्समा हामी पोस्टिङ गर्दा के गर्नुपर्छ? त यो एडिसनल इन्फर्मेसनमा दिएको शीर्षक र ट्रायल ब्यालेन्सको शीर्षक यदि डिआरमा छ, डिआर र ट्रायल ब्यालेन्सको डिआरमा छ र एडिसनल पार्टवाला पनि के गयो? डिआरमा गयो भने के गर्नुपर्छ? प्लस गर्नु। अर्थात् डिआर डिआर भइहाल्यो भने के गर्ने? प्लस गर्ने। डिआर र सिआर भइहाल्यो भने के गर्ने? माइनस गर्ने। सिआर र सिआर भइहाल्यो भने के भयो? प्लस गर्ने। त्यस्तै सिआर र डिआर भइहाल्यो भने के गर्ने? माइनस गर्ने, हैन?
अब डिआर डिआर भनेको डेबिट हो, डेबिट डेबिट हो, जात मिल्यो भने के गर्ने? जोड्ने कि नजोड्ने? जोड्ने। त्यस्तै डिआर र सिआर भनेको जात मिलिरहेको छ, एउटा डेबिट भइरहेको छ, एउटा के भइरहेको छ? क्रेडिट भइरहेको छ। जात मिलिरहेको छैन भने के गरिदिनु पर्छ? घटाइदिनु पर्छ। त्यस्तै यो सिआर सिआर के भइरहेको छ? जात मिल्दा त बिहा कति कति करा देवलाई त दुनु कति कति देवलाई, दुनु कति कति देवलाई जोड देवलाई, मिलन करा देवलाई। तो वैसे सिआर सिआर हो त जात मिलन त वैसे कति कति हुन्छ? मिलन कता हुन्छ? जोड दिन्छ। कति कति हुन्छ? जोड दिन्छ। डिआर सिआर है त कति कति हुन्छ? घटा दिन्छ। सिआर डिआर है त ओकरो कति कति हुन्छ? घटा दिन्छ, हटा दिन्छ। जात मिले त सटा दिन्छ, आ जात नमिली त हटा दिन्छ। ल, आजको भिडियोमा यति नै, धन्यवाद। र भिडियोलाई राम्ररी सेयर त्यो हेरेर लाइक र सब्सक्राइब गरिदिनु होला, अनि यसलाई सेयर पनि गरिदिनु होला। धन्यवाद।